ओइ खतरा लिएर हिँड्यो त यार। के हो हाम्रो पारस सरकारको यो त हेर्नुपर्छ। पारस सरकारको लगाइ हेर्नु, यो चाहिँ पारस सरकारको बाइक के भन्छ अरे यसो।
20 रुपियाँ नै लिनु न त, 1 रुपियाँ तपाईँलाई।
11 प्लस
कति खानु पर्यो
19 रुपियाँ। ल 1 रुपियाँ फिर्ता दिन्छु मैले, पर्दैन?
पर्दैन त।
आमामामामा के हो अनि
25मा निस्किने भेट्ने 25मा हामी।
20 गरिरहेको छु फेरि मैले अस्तिदेखि थालेको।
म छु भ्लगमा। हेलो, ए म छु है म।
यसो सब्सक्राइब हानु, सेयर हानु।
के छ नाम?
खाना चाहिँ बेस्ट लाग्छ कि बैगुनको सब्जी
हो
सबैभन्दा
बैगुन र आलुको सब्जी।
आज पनि त्यही छ होला।
अनि जहिले अनि मैले हरेक सन्डे छुट्टी नभए पनि मगाउन खोज्छु कि स्टाफ लस हो नि त।
भ्लगहरूलाई पनि यसो माया गर्नु पर्यो नि त अब दिदीबहिनीहरूले, होइन?
हेलो हाई नमस्ते सेवारो सबैजनालाई। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आजको दिन थाहा छँदैछ तपाईँहरूलाई, यदि मेरो च्यानलमा पुरानै हुनुहुन्छ भने थाहा छँदैछ तपाईँहरूलाई। अनि साइप्रसवासीहरूलाई त थाहा छँदैछ, दिदीबहिनी दाजुभाइहरूलाई होइन। आजको दिन सन्डे, अनि विशेष गरी खाना डेलिभरी बनाएर डेलिभरी गर्ने गर्छु। अनि अब शुभ बिहानी सबैजनालाई फेरि पनि होइन। अनि यदि मेरो च्यानलमा यदि मलाई हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी, म चाहिँ खाना बनाएर यसो छुट्टीको समयमा सदुपयोग गरेर घर घरमा दिदीबहिनीहरूले अर्डर गर्नुभयो भने पुर्याइदिने गरेको छु होइन। त्यसले गर्दाखेरि आजको दिन पनि अब सबै सुरु भइसकिसक्यो होइन गाइस। अब मेरो चाहिँ यहाँ भटभटे होइन रेडी भइसकिसक्यो। अब म के भन्छ डेलिभरी मेरो सुरु गर्न लागेको छु गाइस है त। अब म भेट्छु के भन्छ डेलिभरीमा ल गाइस।
यही होला सायद। हजुर तपाईँको 12 युरो रहेछ। ल मोमो यस्तो छ होइन, प्याकिङ स्याकिङ चटनी सटनीमा यस्तो गरेर देखाउनु पर्ने नि। लुकी चुपी केटाहरू वर्ल्डमा काम गर्ने केटाहरू सुन्तला फलिरहेछ। अनिल ब्रदर हो, नेपाली हो ट्याटो हान्ने?
हजुर थाहा छैन कुन ब्रदर हो,
अनिल ब्रदर हो? हो
कुन ब्रदर अरे नाम सोध्छु टिकटकमा
अनिल ब्रदर होला, अनिल लिम्बू होइन?
होला, झ्याप्ले झ्याप्ले होइन शेर्पा होला।
हो गाह्रो छ त्यसो। भ्लग पनि बनाइरहेको छु तपाईँलाई मैले है, भ्लग पनि बनाइरहेको छु, समस्या हुँदैन होला नि त।
हजुर के को भ्लग त्यो खानाको अनि के भन्नु पर्यो मैले?
के भन्नु पर्दैन, हाल्दाखेरि समस्या हुँदैन होला भनेको नि तपाईँलाई।
अहिले बनाइरहनु भएको छ?
हजुर हजुर डेलिभरी फ्री हो।
राम्रो देखाइदिएर अरे।
के यति राम्रै हुनुहुन्छ त, के को नराम्रो हो? ल लिनुहोस्, ल धन्यवाद तपाईँलाई।
धन्यवाद। टिकटकमा।
यसो भ्लगहरूलाई पनि यसो माया गर्नु पर्यो नि त अब दिदीबहिनीहरूले, होइन?
हजुर लिम्बू होइन?
हजुर ल हस् हुन्छ।
कहाँ उता जानु खोज्दैछ यो, त्यता जानु मिल्दैन यार। बाटोमा सिग्नल हेर्नु जाने भए गाह्रो भयो, बुढाबुढीहरूले चलाइरहेको हुन्छ। म इन्ट्री लिएको ठाउँमा घुस्दिन्छ क्या अब सिग्नल होइन, के गर्ने अब बुढाबुढीहरूलाई अब आँखा देख्दैन, 90 92सम्म चलाइरहेको हुन्छ तर खासमा एलाउड चाहिँ छैन अरे यो देशमा। 60 पुगेपछि चाहिँ एलाउड हुन्न अरे, तर अब उनीहरूको देश होइन, प्राइभेट गाडी कुदाइहालेको हुन्छ। खसीको मासु अब अहिले मैले भिडियोमा धेरैचोटि भनिरहेको हुन्छु दिदीबहिनी दाजुभाइहरूलाई, खानाको लागि चाहिँ अलिक तपाईँहरूले चाँडै नै शनिबारसम्म, एटलिस्ट शनिबारसम्म चाहिँ शनिबार बेलुकासम्म चाहिँ तपाईँहरूले भनिसक्नुपर्ने हुन्छ भनेको हुन्छ। अहिले अहिले भन्नुहुन्छ क्या, अनि अहिले अहिले त गाह्रो हुन्छ नि त। अब पहिलाकै पुरानै अर्डरहरूको अनुसारले चाहिँ मासु सासुहरू सागसब्जीहरू सबै कुराहरू ल्याइएको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ भन्छ अहिलेको अहिले भन्छ फेरि। यहाँनिर यता कता हुनुहुन्छ अरे, ठ्याक्कै लगिदिनु पर्यो होइन। ए यहाँ के लागेछ आज, यता पनि बजार लाग्ने थाल्यो, क्रिसमस भएर होला सायद होइन। अब यहाँ साइप्रसको ठुलो पार्क हो होइन यो निकोसिया एरियाको। मान्छेले मलाई हेर्छ क्या फेरि यो क्यामेरा अगाडि देखेर होइन, को रहेछ के रहेछ भनेर। यहाँ फेरि टिकटक बनाउनेको भिड हुन्छ। हाम्रो दिदीबहिनीहरू यहीँ हुनुहुन्छ होला सायद। भिडियो पो रेकर्ड भएको छैन भने फेरि तनावै हुन्छ त फेरि। हेलो, कहाँनिर हुनुहुन्छ? ए म यता माथिदेखि आउँदैछु। आएँ म। आका काका सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
आज चाहिँ के ल्याइदिनु भयो खाना? अस्ति चाहिँ नाइ ल्याइदिन्न भन्दै हुनुहुन्थ्यो, अनि हाल्नुभयो भएन।
खोइ यहाँ हालिदिनु भयो कि भएन? मैले भ्लग पनि बनाउँदैछु है फेरि, भ्लग
ए राम्रो
राम्रो आउँछ तपाईँहरू यति राम्रो राम्रो एकदम सन्चै।
के छ त अनि? खाना चाहिँ एकदम मिठो लाग्यो, हरेक लाग्ने नि।
हजुर हो त यहाँ हालिदिनु त सबै थोक हालिदिएको होला, खोर्सानी पनि सायद। हजुर मेरो मोरङ, मोरङ लेटाङ
मोरङ कहाँ? ए मेरो उलारी हो नि त माइती।
उलाबारी कहाँनिर?
उलारी त इटहरा जाने रोड। हजुरले मलाई टिकटकको के अरे युट्युबको लिङ्क सेयर गर्नुभएको थियो नि, हेर्न पर्ला मैले गएर।
ए अँ हेर्नु न,
बस्ती 11 चर्ची। कति हो?
हेर्नु न, सब्सक्राइब गर्नु 11 युरो।
11।
सब्सक्राइब गर्नु, यसो सेयर गर्नु, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्।
म त भिडियो नै हालिदिएको छु नि टिकटकमा।
अँ अँ मैले देखिरहेको थिएँ।
हो त्यही हो।
ए ल, मसँग छ।
1 रुपियाँ छ। धन्यवाद।
तपाईँहरूको अब
माइती गाउँ हाम्रो मोरङ।
माइती गाउँ बिहे चाहिँ गरेर कहाँ जानुभयो?
बिहे गरेर यता इटहरी
ए इटारी आउनुभएको? ए ती नजिक यता रहेछ।
सुनसारै मोरङ।
ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
सम्झिरहन्छु नि त हामी।
सम्झेको सम्झेको हुन्छ तपाईँले।
फोन गरेको थियो हजुरले हुँदैन भन्नुभयो।
अस्ति गरेको थिएँ, अस्तिको अनि हुँदैन भन्नुभयो, अनि अगाडिको हप्ता खायौँ, अस्तिको हप्ता चाहिँ हामीले पिज्जा खायौँ।
ए त्यो बिजी थियो क्या म। ए अस्ति नै चाहिँ के भयो भने यहाँ यो कुद्नेहरूको रोड जताततै ब्लक थियो क्या। म त यहाँ यो रोडमा म 1 घन्टा यहीँ बसेको, यहाँबाट मान्छे गएको यता पनि जाम छ, अब यता पनि जानु पाउँदैन, 1 घन्टा यहीँ हैरान भयो।
रोड पुरै
ल सम्झिनु भयो, खुसी लाग्यो।
भोक लागिरह।
ल
अहिले चाहिँ तपाईँको खाना चाहिँ बेस्ट लाग्छ कि बैगनको सब्जी
हो
सबैभन्दा।
अस्ति कति बैगन र आलुको सब्जी।
आज पनि त्यही छ होला।
अनि जहिले अनि मैले हरेक सन्डे छुट्टी नभए पनि मगाउन खोज्छु कि स्टाफ बस्छ नि त बस्ने, त्यस कारण।
अँ अँ ऊ तपाईँहरूले अब के भन्छ खानाको लागि चाहिँ अलिकति अगाडि नै भन्नु हो भने चाहिँ अब हुन्छ, तपाईँहरूले त अगाडि नै भनिराख्नु भएको छ, अनि त्यसले गर्दाखेरि अब जोस हुन्छ तपाईँहरूले गर्नुभयो भने है। ल ल ल ल बाई बाई।
धन्यवाद।
चेलीहरू एकजना चाहिँ मेरै गाउँको हुनुहुँदो रहेछ, गाउँको भन्दा नि आफ्नो एउटै एरियाको होइन। अनि अस्तिको हप्ता चाहिँ हुन्न भन्नुभयो तपाईँले, हामीले प्रत्येक हप्ता कल गरिरहेको हुन्छ। अब हुनु त अब चिनिँदैन नि त, टिकटकमा चाहिँ देख्यो भने भिडियो सिडियो देख्यो भने चाहिँ चिनिन्छ। अनि त्यसले गर्दाखेरि जस खाना चाहिँ एकदम मिठो छ तपाईँको। सब्जी चाहिँ नम्बर 1 छ, आलु र बैगुनको। आलु र बैगुन फेरि गाइज मलाई चाहिँ मन नपर्ने सब्जीमा चाहिँ फेरि बैगुन पर्छ क्या गाइज। अब त्यस्तै हो, कतिलाई मन पर्छ कतिलाई मन पर्दैन होइन। त्यसले गर्दाखेरि जोस ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो त यहीँ नजिकै हो। खतरा लिएर हिँड्यो त यार। के हो हाम्रो पारस सरकारको, यो त हेर्नुपर्छ, पारस सरकारको लगाइ हेर्नु, यो चाहिँ पारस सरकारको बाइक के भन्छ अरे यसो नाम पनि थाहा भएन। खतरा दिइरहेछ है। दामी छ यार यो। मन लाग्यो त्यहीँ जानु मलाई। सन्चै हुनुहुन्छ नि? एकदम सन्चै। ल लिनुहोस् त,
हेलो,
ल लिनुहोस्, ल धन्यवाद है त।
कहाँ छौ?
हजुर,
आऊ यहाँ आयो म।
कहाँनिर तपाईँ बस्नुहुने? कहाँ बस्नुहुन्छ? ए यहाँ हो? ए ल ल ल।
आइसक्यो म यहाँ तल पुगेको।
यहाँ चाहिँ के रहेछ जहिले यहाँ लाइन? ए यो साँच्चै त यहाँको बेकरी हो क्या, लास्टै भिड हुन्छ यहाँ चाहिँ जहिले। यहाँ पनि मैले यस्तै खतरै बनाउँछ कि अब मिठो। साइप्रसमा मान्छेहरू झुमिरहेको छ। यो चाहिँ चर्च भयो कि अब चर्चमा आउनेहरू यसो त्यहाँ हुनुहुँदो रहेछ, त्यहाँबाटै फर्किनु मिल्ने रहेछ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर हजुर,
एकदम सन्चै छ। मैले भ्लग पनि बनाइरहेको छु, समस्या हुँदैन होला नि त हाल्दाखेरि कि के हो?
बुझेन।
भ्लग पनि बनाइरहेको छु क्या मैले।
ए हुँदैन, म आफै टिकटक चलाएर बसिरहेको छु।
ए हो, 8 युरो। यसो सपोर्ट गर्नु पर्यो नि अब भ्लगलाई पनि।
के छ नि हजुरको?
मेरो विकास तुम्सा लिम्बू छ।
हजुरको त्यो टिकटकमा भएको हजुर के हो? टिकटक छ नि, टिकटक के भन्ने?
अँ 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 फुडी हेभन, अँ मेरै हो।
Thank you.
ल सम्झिनुहोस् है फेरि फेरि है त। हस् हुन्छ। तपाईँले फ्रोजन मगाउनु भन्नुभएको थियो होइन? म आउँदैछु यहाँ, एउटा दिएर आउँछु ल। म लोकेसन हेर्छु। ए सन्चो हुन्छ ब्रदर? ल यो तपाईँको 8 युरो, 8 युरो।
भ्लग पनि बनाइरहेको छु ब्रदर, समस्या त हुँदैन होला नि त।
होइन, केही गर्दैन।
यसो सपोर्ट हान्नु पऱ्यो
यो हाइवेमा नगरोस् है त्यो।
हो।
हाइवेमा नगरोस्।
ल्याङ हान्छ कप्सले? ए ल धन्यवाद। ल ल
हाइवेमा नगरेर यताउता त ठिकै छ, केही होइन।
ठिकै छ, केही फरक पर्दैन। ल ल धन्यवाद सल्लाह सुल्लाहको लागि ब्रदर। ल
कुन कुन दिन हो
तपाईँको यो सन्डे मात्रै हो, सन्डे चाहिँ मेरो छुट्टी हो, अरू बेला म माथि काम गर्छु क्या फार्ममा, कोकोतेरिमादेखि पनि माथि हो।
नसिटीमा? ए
अनि सन्डे चाहिँ यसो छुट्टीको टाइममा। तपाईँलाई मेरो नम्बर कसले दियो? सञ्जनले?
सङ्गमले, सङ्गम
ए सङ्गमले?
अञ्जन त अञ्जनको थ्रुबाट सङ्गमले लिएछ क्या।
ए ल ल ल खुसी लाग्यो ब्रदर। ल अहिले त्यहाँ ऊ त्यहाँ थियो, के भन्छ एकजना तपाईँको के के भन्नुभएको थियो, यहाँनिर के के छ होला, के के भन्नु, 2 प्लेट फ्रोजन र 2 प्लेट ऊ होइन, भनेपछि फ्रोजनको 6 युरो भइगयो, अर्को 8, 6 8ले कति भयो?
9 10 11 12 13 14, ए 8 8 र 6, 9 10 11 12 13 14।
14 युरो। मैले भ्लग पनि बनाइरहेको छु है, भ्लग पनि गरिरहेको छु, समस्या हुँदैन होला नि त युट्युबतिर हाल्दाखेरि।
के नै के पर्दैन के भएन, 14 भयो होइन,
हजुर
1 युरो पहिला।
आमा हो, धन्यवाद। ल सम्झिनुहोस् फेरि फेरि है त।
ओके
नजिकै रहेछ यो, कहाँ यो लोकेसनले कता कता घुमाउने क्या, तपाईँको त यहीँ नजिकै रहेछ नि त।
र हजुर कहाँ?
यो सिधा गएर ऊ त यस्तो हो क्या, थोरै त्यो पिज्जा हट देख्नु भएको छ हो, त्यसकै नजिकै हो।
हेलेनिक ब्याङ्कबाट? देखेको छु। हो र, म त यहाँ त हेलेनिक ब्याङ्कसम्म त गइरहन्छु म, त्यतिबाट घुम्दै म पापा मार्केट छिरेर आउँछु।
ए त्यही त यो लोकेसनले हाइवे देखाउँदैछ क्या, कहाँ माथिदेखि ल्याएँ नि मलाई, त्यही भएर ढिलो भयो। ल धन्यवाद, फेरि फेरि सम्झिनुहोस् है त।
ओके।
हस् हुन्छ, बाई बाई।
यति कति भयो?
लिनुहोस् त 12 युरो।
एकैछिन है, म तपाईँसँग बिजी गर्नु छ। भर्खर म आउँदै थिएँ, निस्किनै अप्ठ्यारो भयो।
हजुर
हस्, धन्यवाद।
हस् धन्यवाद, बाई बाई। ब्रदर बाहिर आउनुहोस् त। हस् हुन्छ।
हामी त सिटी ल दिइहाल्यो, हामी त हिँडिहाल्ने यार।
के छ, सन्चै हुनुहुन्छ?
अर्डरको लाइन छ यार एकदम।
हो
सन्चै
एकदम सन्चै। ल
अर्डरको पुरा भयङ्कर लाइन छ यार।
हो
ए पुरा भ्याइने भएछ आज क्रिसमस। कति भन्नु त?
30 युरो।
30 भयो। त्यहाँतिर मैले अर्को ल्याइनँ पैसा फेरि।
किन के हुन्न, हेल पनि ल्याइदिएछु म, हेल
त्यही त म पैसा दिन्छु तपाईँले हेल्थको पैसा दिन्छु
है, त्यो हेलसँगै जोडेर 30 हो।
हो। ल यार हामी त बिजी छ लास्ट मान्छे यार आज।
ल ल ल फेरि फेरि सम्झिनु है।
म तपाईँलाई सम्झिनु त कसलाई सम्झ
ल भिडियो भ्लग पनि गरिरहेको छु फेरि मैले अस्तिदेखि थालेको।
म छु भ्लगमा। हेलो ए म छु है, म
यसो सब्सक्राइब हानु, सेयर हानु, म पठाइदिन्छु, यसो लिङ्क पठाइदिन्छु।
के छ नाम? ल लिङ्क सिङ्क पठाइदिनु, म सेयर हानिदिन्छु।
ल
आज एकदम बिजी छ दाइ, बोल्ने फुर्सद छैन मसँग यार है।
ल ल ल ल ल ल ल ल ल हो।
ल्याइदिनु भयो धन्यवाद। अब खान चाहिँ कतिलाई थाहा छैन। अब लाइन एकदम मान्छे एकदम त्यहाँ बाहिर पनि छ भित्र पनि फुल छ आज एक्कासी।
मान्छे त पुरो छ, फेरि चिसो होला नि त।
अब चिसै खाने हो कि नि।
ल ठिक छ, ल ल ल ल ल हस्।
ल ल दाजु।
आऊ यता आऊ छिटो। नानी नानी ए नानी आऊ के? हेलो। आका काका कति राम्रो राम्रो भएर बसेको के?
म त सुतिरहेको थिएँ नि।
ए मान्छे यहाँ काम गरेर भ्याइ नभ्याइ हात हेर्नु न, यहाँ काम गरेर आएको।
आमामामा यति राम्रो राम्रो हुनुपर्छ त।
भात खाएको छैन नि त यहाँ, भात खानुलाई भनेर भात लिन आएको।
हो
म त झन् सुतिरहेको थिएँ।
भ्याइ नभ्याइ हामी
मस्तले यसैले निन्द्रा थियो।
खाना हो यो चाहिँ। दुइटा हो है।
दुईटा खाना दुईटा ऊ होइन के हो?
दुईटा खाना दुईटा चाउमिन के हो बिर्स्यो क्या हो?
कति धेरै पो देख्यो। अनि यो के हो फेरि?
ल
ए
भ्लगमा स्वागत छ तिमीहरूलाई।
अनि
Thank you.
खोइ हालचाल पैसा
कति रुपियाँ हो? मैले त पैसा पाएँ।
9 दुना 18।
खानाको 11 रुपियाँ, 11 र 8ले कति भयो?
आउँदैन पढ्नुलाई।
19 होला।
19 रुपियाँ।
20 रुपियाँ नै लिनु न त, 1 रुपियाँ तपाईँलाई।
11 प्लस 8
कति खानु पर्यो
19 रुपियाँ। ल 1 रुपियाँ फिर्ता दिन्छु मैले।
पर्दैन त।
पर्दैन? आमामामामा के हो अनि?
धन्यवाद।
25मा निस्किने भेट्ने 25मा हामी।
25मा आऊ। कतिखेर आउँछु? कति बजीतिर?
दिदीको छुट्टी छ अरे नि 25मा।
कति बजीतिर आउँछु ल भन त?
हुन्छ खै अब कति आउनु।
9, 10।
9-10? म पनि माथिदेखि आउनुपर्छ।
कहाँ बस्नुहुन्छ तपाईँ?
मेरो त माथि नि कोकोर तिरिमी त्यहाँ रुमदेखि ठ्याक्कै स्कुटीमा आधी घन्टा लाग्छ,
ए टाढै रहेछ त है, टाढै रहेछ त।
23-24 किलोमिटर।
ऊ गाउँ जस्तोमा हो।
ए माथि नि भेडा फार्ममा बिचरा बिजोग छ मलाई थाहा छ।
ए तपाईँले
अहिले भरे बेलुका सम्पर्कमा आउँछौँ हामी है।
हस्, ओके, thank you.
ल धन्यवाद, ल धन्यवाद, ल मजाले खाऊ अब।
हस्।
ल ल भेटौँ ल पछि। ल ल ल ल ल यस्तो छ गाइस सिन हाम्रो लिद्राको।
धन्यवाद।
के गर्छ कोप्चामा फेरि यस्तो छ आजको सिन। ल यस्तो छ गाइस होइन लिद्रा, यो गल्ली भइगयो सबै छ। ल गाइस आज चाहिँ अब रात पनि पर्यो होइन, अनि डेलिभरी पनि अफ गरियो, अनि प्लस अब भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सो गाइस म चाहिँ अहिले यसो बेलुकाको माहौलमा थोरै निद्रा आएको छु होइन। भ्यूहरू देख्न सक्नुहुन्छ, क्रिसमस लागेर एकदम बवाल छ यहाँनिर होइन। जताततै रुखतिर पनि लाइटै लाइट छ। सो गाइस अब सबैजनालाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भ्लग पनि मैले चाहिँ यहीँ अन्त्य गर्ने निर्णय गरेको छु गाइस होइन। सो तपाईँहरूलाई वान्स एगेन धेरै धेरै धन्यवाद। हाम्रो साइप्रसमा रहनुभएको सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन धेरै धेरै धन्यवाद भन्दै फेरि पनि आउनेछु नेक्स्ट सन्डे। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। धन्यवाद।